मेरो साथी ठ्याक्क कमल जो मसँगै बस्नुहुन्थ्यो नेपालगञ्जमा चर्चमा हामी सँगै बस्थ्यौँ, उहाँ आउनुभयो। अनि उहाँ आइसकेपछि हामी सँगै बस्न थाल्यौँ। हजुर, एउटै कुरामा। अनि यतिको हुनु भनेको म चाहिँ उहाँलाई पनि क्रेडिट दिन्छु, उहाँको पनि हात छ। मलाई चाहिँ काउन्सिलिङ गर्नुभयो होइन। मैले सायद फ्यामिलीभरिमा त्यति बेला अहिलेसम्मकै एकदमै चित्त दुखाएको भनेको मैले चाहिँ मेरो ठुलुवालाई र मेरो बाजेको चाहिँ मैले चित्त दुखाएको होला। जिन्दगीमा चाहिँ मैले परिवारको चाहिँ कहिल्यै पनि त्यो मन नदुखाएको। त्यो सिचुएसनमा त्यस्तै थियो, खाएर आएको थिएँ अनि परिवारसँग एक प्रकारको झडप हुन पुग्यो। त्यहाँ परिवारको त्यो भइसकेपछि फेरि म काठमाडौँ आएँ अनि धेरै कामहरू गरेँ मैले। अनि म कुनै पनि काममा चाहिँ पार लागिनँ। मैले जति नै कमाए पनि मैले काम गर्दै नकमाएको होइन, कमाएँ, सबै चाहिँ मैले उडाएँ।
सबै त्यसैमा उडाउनु,
मैले काम गर्दै धेरै पैसा कमाएँ अनि मैले धेरै कुराहरू पनि गर्न थालेँ, कोसिस चाहिँ गरेँ। म चाहिँ मेरो जब मैले चाहिँ त्यो गलत बाटोलाई रोजेदेखि चाहिँ म प्रभु येशू ख्रीष्टदेखि टाढा भएदेखि चाहिँ मैले कहिल्यै पनि चाहिँ सफलता चाहिँ पाइनँ।
कहिले चाहिँ तपाईँको अझै टर्निङ पोइन्ट आयो? एउटा त त्यो सपना देख्नुभयो, त्यसपछि हजुरआमाले भनेको सम्झनुभयो, त्यसपछि अनि कसरी फेरि त्यसमै लाग्नुभयो, कसरी चाहिँ टर्निङ पोइन्ट आयो त?
हजुर, हजुर, त्यसपछिको चाहिँ टर्निङ पोइन्ट चाहिँ मेरो घरदेखि चाहिँ सधैँ आमासँग फोन आउँदाखेरि होइन एउटै कुरा हुन्थ्यो, यत्रो भइसक्यो कमाइ छैन, भोलि पर्सि बहिनीको बिहे हुन्छ, के दिएर पठाउने होस्। अनि एउटा गाउँमा अझै पनि दिने त्यो हुन्छ नि त, दाइजो दाइजो। अनि मैले भन्थेँ किन दिनु पऱ्यो, त्यो दिने जमाना त हराइसक्यो त नि, जान्छन् बिहे गर्छन् भनेर मैले कुरा राखिदिन्थेँ।